बोल्ने एक्सपिरियन्स पनि हराइहाल्छ हो मान्छे देख्ने बित्तिकै त मा।
राम्रो छ। अरूभन्दा पनि गाइस हाम्रो मोहन टिएक्सडी मोहन भ्लगको चाहिँ के छ भन्दाखेरि
एक तर एकछिन है, को कोले चिन्नुहुन्छ, चिन्नुहुनेले चाहिँ प्लिज कमेन्ट हान्नु होला होइन। बोल्दा बोल्दै मैले रोकेँ होइन। प्लिज भनिदिनु त।
एक्सप्रेसनहरू बबाल अनि अलिकति सब्सक्राइबर 500 पुग्यो भने केही सरप्राइजिङ आउनेवाला छ होइन, त्यो कुरा पनि तपाईँहरूले नोटिस गर्नु होला। त्यही हो, आउनेवाला छ छिटो छिटै। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। प्लस युट्युबहरू सोसियल मिडिया बन्द भन्ने अलिकति हामीलाई होइन कस्तो लागिरहेको।
यो बारेमा चाहिँ मैले तिमीलाई अघि सोध्नु पनि आउनु आएको हो क्या।
यो बारेमा चाहिँ के भन्छ भन्दाखेरि अब फर्स्ट पेमेन्ट आउँदाखेरि मैले पनि ट्याक्स तिरेको छु नेपाली सरकारलाई होइन, अनि हाम्रो आउने इन्कमबाट उता गुगलले त काट्छ, प्लस हाम्रो नेपाली सरकारलाई पनि हामीले ट्याक्स हरेक महिना निकाल्दाखेरि इन्कम तिरिरहेकै छौँ। त्यसै कारणले गर्दा ब्यान्ड चाहिँ नहुनुपर्ने हो होइन, सकेसम्म हुँदैन भन्ने कुरा भइरहेको छ, भइहाल्यो भने पनि केही छैन।
हेलो नमस्ते सबैजनालाई, welcome to the TXT Mohan vlogs, new day new vlogs. आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। र आजको भ्लग चाहिँ मैले हाम्रो तिनकुने नजिकैको सिमसारबाट स्टार्ट गरेको छु। र आज म कहाँ जाँदैछु भन्ने तपाईँहरूलाई पनि म देखाइ नै हाल्छु। र आज चाहिँ मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ भाइरल साथी, अब त्यस्तो भाइरल त छैन, तैपनि हामीभन्दा चाहिँ अलिकति भाइरलै भनौँ न, उसको घर जाँदैछु होइन। उसलाई पनि भेट्नुपर्ने छ, त्यो काम पनि छ। अनि प्लस थोरै तपाईँहरूलाई यसो गाउँठाउँ यसो हाम्रो अहिले अब त्यति निक्लेको पनि छुइनँ नि त, अहिले मौसम पनि त्यस्तो खासै राम्रो चाहिँ छैन है, घामसाम केही लागेको छैन होइन। त्यही पनि आजको भ्यू पोइन्टहरू तपाईँलाई देखाउँदै देखाउँदै म माथि उसको घरदेखि माथि दामी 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 भ्यू पोइन्टहरू छ क्या, डाँडा काँडाहरू, त्यहाँनिर जानेछु। र आज स्पेसल मेरो भाइसँग आएको छु, यसलाई पनि लगेर अब यहाँदेखि हामी एकैचोटि म तपाईँहरूलाई बिस्तारै देखाउँदै देखाउँदै जानेछु। ओके
हेलो गाइस,
के अरे मलाई बिल्ला हानेको होला। हेलो गाइस, ल तपाईँहरूलाई म बिस्तारै बिस्तारै उसको घर जाने बाटो बाटो हुँदै हुँदै तपाईँहरूलाई म देखाउँदै देखाउँदै जानेछु। र स्पेसल आज मेरो भाइरल साथीलाई भेट्नु जाँदैछु म चाहिँ। अस्ति पनि तपाईँहरूलाई देखाउँछु भन्दा भन्दै खोलामा पर्खिँदा पर्खिँदा पानी नै आयो, त्यतिखेर देखाउन पनि पाइनँ। तर त्यतिखेर फाल्टै मोमेन्ट पनि भएको थियो, त्यतिखेर राम्रै भयो जे होस्। अब म चाहिँ तपाईँहरूलाई अब जति सक्दो राम्रो गर्ने कोसिस गर्नेछु। ल साथी तपाईँहरूलाई एकैचोटि म देखाउँदै देखाउँदै जानेछु। ओके ल साथी हो, म चाहिँ झर्दैछु होइन, यो बाटो नै जान्छ। यो तिनकुने चोक चाहिँ मैले तपाईँहरूलाई देखाइनँ, कुनै दिन देखाउँला। यही बाटोमा झर्दै झर्दै अब यहाँ पिच पनि आउनु लाग्यो। पिच चाहिँ राम्रो बनाएको छ है, थोरै भए पनि राम्रो बनाएको छ भनौँ न। तपाईँहरूलाई म टोटली आज उसको लोकेसन पनि देखाउँछु, कहाँनिर बस्छ ऊ, कहाँ उसको घर, उसको घरैमा जाँदै गरेको हुनु चाहिँ मलाई अस्ति नै बोलाइरहेको थियो, अनि त्यतिखेर जानै पाइनँ। आज फेरि ठिक्क एउटा अर्को काम पनि, त्यही भएर उसलाई भेट्नु जाँदैछु म चाहिँ। आज पुल आउनु लाग्यो है, म अस्ति तपाईँहरूलाई देखाएको थिएँ नि मैले। जे होस् अहिले यहाँको बाटो चाहिँ बवाल बनाइरहेको छ। जे होस् हेर्नु न भ्यूहरू कस्तो देखिरहेको छ। घामै त्यस्तो घाम लागेको छैन क्या, त्यही भएर आज भ्यू पोइन्टहरू खासै राम्रो देखेको छैन। माथि माथि देख्दै हुन्छ नि त्यो डाँडाहरू, हो त्यस छेउछेउमा जाने प्रयास पनि गर्छु म तपाईँहरूलाई हिँडेरै। बाइकमा पनि खासै तेल छैन, अब काममा पनि गएको छुइनँ, कमाइ धमाइ पनि छैन। अस्ति अलिअलि भएको थियो त्यो पनि सकिहाल्यो। उसको घर जाने बाटो चाहिँ यो हो, यहाँदेखि यस्तो जान्छ। तपाईँहरूलाई चाहिँ यहाँ टक्क उताबाट आउँदा पनि जाने ठाउँ छ भनेर तपाईँहरूलाई अस्ति म आइरहने चाँजो पुल म त्यही छेउमा गएर देखाउँछु। ओके अहिले देख्न सक्नुहुन्छ मैले यही चाँजो खोला पुल भनेको यहाँदेखि चाहिँ उता यस्तो माथि जान्छ। म भाइलाई फोन दिन्छु, भाइले यसो देखाइदिएको कस्तो गर्छ, अनि हामी यत्तिकै लाग्छौँ। ओके ए मलाई चढेर नि देखा न, कहाँ मलाई सटी मलाई उत्रेर देखाउँछ त, यो त जस्तो तरिकाले देखाइदिएन, बाटो चाहिँ देखाउनु पर्यो नि त।
कता यता कि उता?
त्यसरी होइन, त्यो तँलाई देखिहाल्यो नि हौ।
अनि
हो यसरी क्या, अलिक नजिकै लिएर गर न, यतिकोमा क्या, यतिकोमा देख्नु सक्नुहुन्छ कताबाट जान्छ। भाइलाई अलिक छेउमा ल्याइन, यतिकोमा ल्याइन, यहाँबाट यस्तो जान्छ माथि, देखाइदियो त मजाले। यहाँदेखि यस्तो माथि माथि हुँदै हुँदै जान्छ। भाइलाई क्यामेरा पक्रिनु खासै आएको छैन होइन, त्यही पनि अब के भन्नु, अब गरिदिइरहेको छैन भाइले। ल त छ तपाईँहरूलाई म बिच बिचमा थोथोरे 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 देखाउने छु। ए मलाई चाहिँ दामी लाग्छ, किनकि वातावरणहरू हेर्नु न, छेउमा जङ्गल पनि छ होइन, अझ हरियाली छ, बाटो अब त्यस्तै बाटो राम्रै हो यतिको होइन। बाटो चाहिँ हल्का ग्राभेल तरिकाको छ यतिको बाटो। ओ के छ, बाटो चाहिँ राम्रै छ होइन, यतिको बाटो चाहिँ राम्रै भनौँ न। ल त आउनु लाग्यो अब साथीहरूको घर चाहिँ।
ल साथी, यो बाटोदेखि यता भित्र छिरिसकेँ होइन। म चाहिँ अब साथीको घर चाहिँ यता हो, यहाँ भित्र छ उसको घर। उसले बनाउने भिडियोहरू चाहिँ प्रायः खेतबारीतिर नै बनाएर हुन्छ। तपाईँहरूलाई म त्यहाँ पुग देखाउँछु ल। ओके, कहाँ साथी के गर्दैछ, मैले फोन गरेर आएको हो आउनु चाहिँ होइन। बाटो चाहिँ अर्को बाटो हो, तर आज यही बाटो छिरेँ तपाईँहरूलाई म। ओइ छिटो आइज न मुला, यहाँ घर चाहिँ आइपुग्नु लाग्यो है साथी। म चाहिँ उसलाई भेट्छु एकछिन, गफसफ गर्छु। अनि खोइ युट्युब पनि जान्छ भनेर सुन्दैछु म साथी हो होइन। फेसबुक सँगसँगै फेसबुक त हिँडिसक्यो मेरो पनि, फेसबुक चल्नु छोडिसक्यो, युट्युब पनि जान्छ भन्दैछ। भन्नु चाहिँ भ्यू चाहिँ कस्तो देखिरहेछ होला। उसले बनाउने प्रायः जसो भिडियो चाहिँ यो बाटोतिर हो। जान्छु, बसिरहेछ, गफ गर्दैछ होइन होला। ऊ साथी चाहिँ यहीँ छ होइन। आउँदा आउँदै तपाईँहरूलाई मैले भनेको थिएँ।
आइफोन लिएको
के छ हौ साथी हालखबर?
साह्रै खुसी लाग्यो यो मान्छेको भ्लगमा चाहिँ आउन पाएँ यार।
अस्ति मैले थोरै पर्खेँ, तर त्यतिखेरको एक्सपिरियन्स पनि राम्रै भएको थियो, किनकि अँ सरी पनि भनेको, सरी पनि भन्नु त भनेको थियो त्यतिखेर।
मैले सरी भनेको थिएँ त, फुल भ्लग हेरेँ क्या। अनि के अनि पत्रकारवाला त भाइरल भइरहेको छ त टिकटकभरि।
त्यहाँ बस्दा होइन होला हौ।
दामी भ्युज गइरहेको छ यार पत्रकार।
हेलो, देख्नु सक्नुहुन्छ यो पानीको बेल सन्न न बगिरहेछ भन्ने। साथीलाई चाहिँ मैले भेटिसकेँ। साथी चाहिँ एकदम मलाई चाहिँ दामी लाग्छ, किनकि पहिलेदेखि नै। आम्मो साथी साइकल त खतरा छ त हौ नि।
नेचुरल कार हो नि,
हैटेरिका। ल त मैले तपाईँहरूलाई भेटिहालेँ होइन। अब खासै कहीँ गइँदैन होला। अब त्यस्तो बोल्ने एक्सपिरियन्स पनि हराइहाल्छ हो मान्छे देख्ने बित्तिकै त।
राम्रो छ। अरूभन्दा पनि गाइस हाम्रो मोहन टिएक्सडी मोहन भ्लगको चाहिँ के छ भन्दाखेरि
एक तर एकछिन है, को कोले चिन्नुहुन्छ, चिन्नुहुनेले चाहिँ प्लिज कमेन्ट हान्नु होला होइन। बोल्दा बोल्दै मैले रोकेँ होइन। अँ प्लिज भनिदिनु त।
एक्सप्रेसनहरू बबाल, अनि अलिकति सब्सक्राइबर 500 पुग्यो भने केही सरप्राइजिङ आउनेवाला छ होइन, त्यो कुरा पनि तपाईँहरूले नोटिस गर्नु होला। त्यही हो, आउनेवाला छ छिटो छिटै। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। प्लस युट्युबहरू सोसियल मिडिया बन्द भन्ने अलिकति हामीलाई होइन कस्तो लागिरहेको छ
अँ यो बारेमा चाहिँ मैले तिमीलाई अघि सोध्नु पनि आउनु आएको हो क्या।
यो बारेमा चाहिँ के भन्छ भन्दाखेरि अब फर्स्ट पेमेन्ट आउँदाखेरि मैले पनि ट्याक्स तिरेको छु नेपाली सरकारलाई होइन।
अँ
अनि हाम्रो आउने इन्कमबाट उता गुगलले त काट्छ, प्लस हाम्रो नेपाली सरकारलाई पनि हामीले ट्याक्स हरेक महिना निकाल्दाखेरि इन्कम तिरिरहेकै छौँ। त्यसै कारणले गर्दा ब्यान्ड चाहिँ नहुनुपर्ने हो होइन, सकेसम्म हुँदैन भन्ने कुरा भइरहेको छ। भइहाल्यो भने पनि केही क्षणलाई हुन्छ,
सुन्नुभयो होला नि। तर मलाई पनि युट्युब त हिँड्छ भन्ने सुनेको थिएँ होइन, त्यो उसलाई नै जिज्ञासा लागेको सोध्न आएको होइन।
टेन्सन नगर्नु, हिँड्दैन हिँड्दैन। सब्सक्राइब चाहिँ गर्नु होला गाइस होइन, हाम्रो टिएक्सडी मोहन भ्लगको साथीकोलाई
ल यति भनेपछि त धेरै धेरै माया भयो मेरो साथीलाई होइन।
बबाल बबाल सपोर्ट गर्छु म केटाहरूलाई, एकदम खुसी लाग्छ। आइफोन पनि लिएको छ हाम्रो टिएक्सडीको, साँच्चै खुसी लाग्छ।
अम्मा
एक्सप्रेसन बबाल, कन्फिडेन्स बबाल, सब्सक्राइब गरौँ गाइस, त्यही भन्छु, अरू त के भन्नु र होइन। अब
धन्यवाद। यति भनिदियो भने मेरो लागि पुगिहाल्यो नि। तिमीले भिडियो बनाउनु प्रायः यही होइन नि ठाउँहरू?
एक दिन घाम लागेको थियो नआउन मस्त।
घाम लागेको छैन क्या यस?
यो त हाम्रो भाइ राजाको घर छेउमा मैले खेती गरिरहेको छु त आजकल,
कहाँ?
भाइ राजाको घर अगाडि नै त्यो बनाउनु भनेको
ए सँगै छिमेकीको नजिकै पो हो, कहिलेदेखि न हो नि?
यो सालदेखि गरेको छु। हाम्रो भाइ राजालाई त मैले भेटेर गफ पनि गरेको छु। भाइ राजाहरूकै फरुवा चलाइदिएको अस्ति।
ए होइन होला।
ओ ऊ यहीँ हुनुहुन्छ
ए अनि यसले त मलाई केही पनि भनेन त, यसलाई मैले त्यहीँ जाने भनेर लिएर आएको यो भाइलाई पनि होइन।
छेउमै, घर छेउमै। अनि यता पनि निस्किने होला नि त अहिले।
अँ निक्लिने भनेर त्यही भएर त्यता मैले भिडियो पनि बनाएको छुइनँ होइन।
सजिलो गरी भ्लग गर्दो रहेछ हो, कस्तो दामी क्यामेरा घुमाउनु तरिका क्या, फोन हो साँच्ची दामी लाग्यो यार।
त्यहाँ के सजिलो गरी
पत्ता टिपेको भ्लग हेरेको छु है मैले, हेरेँ
अब के भन्नु, हेऱ्यौ? म त कहाँ त रुखमा कहाँ यस्तो उभिएको रुखमा चढ्दैन, तर अब थाहा छ त तिमीलाई त अब लहराहरू कति हुन्छ त्यस्तोमा। ए बिन्दास बसेर उभिएर दिएको नि यो तरिकाले।
साह्रै राम्रो लाग्यो, साह्रै राम्रो लाग्यो भ्लग। त्यो माथि भर्लाको पत्ता टिपेर पैसा अनि थम्नेलमा देखेर म त थिचिहालेँ।
कति 560 आएको थियो, 70 रुपियाँले 8 मुठा भएको थियो त्यतिखेर। 560 जस्तै आएको थियो। साथीले भिडियो बनाउने ठाउँ चाहिँ यतातिर देख्थेँ। अहिले धान फलाएको तिमीहरू के हो?
धानले हाम्रो यो सबै अदिया हो राजा, आफ्नो त आफ्नो सबै देखाइदेऊ सबै।
जे नि त आफ्नै हो नि त। खेती चाहिँ खतरा गर्छ मेरो साथीले, यो चाहिँ कन्फर्मै होइन, मेहनतिलो छ एकदम भन्नुपर्दा। पहिलेदेखि चिनेको हो नि त उसलाई, हामी सँगै पनि काम गरेको हो, त्यो कारणले खेती चाहिँ एकदम मेहनतिलो छ क्या। जे चिलीकाण्डे भन्दै आउँछ नि टिकटकमा, एकदम मेहनतिलो छ होइन। देख्नु सक्नुहुन्छ यो सबै रोपेको उनीहरूले नै रोपेको अरे, आफ्नो पनि होइन अरे, त्यो पनि अध्या त्यति मेहनतिलो छ, देख्नु सक्नुहुन्छ। उसले यही खेतबारीमा आएर बनाउँथ्यो प्रायः जसो, त्यतिखेर धान रोपेको थिएन नि त, त्यो कारणले अब जस मेहनतिलो छ साथी। अस्तिदेखि भेट्नु आउँ पनि भन्दै थियो, म पनि त्यस्तै टाइम थिएन, अहिले चाहिँ अलिक छुट्टी छु क्या। अब म उसले भनी पनि रहेछ टक्क, अब हामी मोहन उता कुनै ठाउँ जाउँ न भन्दैछ क्या उसले। टक्क भन्ज्याङ जाने सोच गरिरहेको छु मैले चाहिँ। घाम नलागेर हामी गएकै छैनौँ, किनकि अब घाम लागेन भने तपाईँहरूलाई थाहा नै छ होइन, त्यसै पनि राम्रो आउँदैन भ्यू। आजै त लागेको छैन, अब अरू बेला के कुरा गर्नु। ल साथी, तपाईँहरूलाई एकछिन म कुराकानी गर्छु होइन, अनि त्यसपछि एकैछिन हामी जाने बेलामा देखाउँछु। ओके। ल है साथी हो, हामी चाहिँ यहाँ मेरो साथीकोबाट निक्लिहालेँ होइन। अब मेरो पनि थोरै काम छ, त्यो कारणले अब काममा पनि लाग्छु। अब भेटाइहालेँ मैले, जसलाई भेटाउँछु भनेको थिएँ होइन। अब के भन्नु तपाईँहरूलाई, सबैजनालाई एकदम धेरै धेरै माया छ। यदि अन्तिमसम्म भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। ल आजको भिडियो यस्तै छ, सबैजनाले मन पराइदिनु हुनु भन्नु म आग्रह गर्दैछु। यति भन्दै म बिदा हुन चाहेँ। बाई मेरो अल युट्युब फ्यामिली, सबैले माया देखाइदिनु पनि होला है।